स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज चाहिँ हामी एल हस्पिटल्स रुल, हाम्रो डेरिभेटिभभित्रको कुन च्याप्टर त भन्दाखेरि एल हस्पिटल्स रुल, यो रुलको चाहिँ आज हामी सल्भ गर्छौँ है त, इभ्यालुएट गर्छौँ यसलाई युज गरेर यो दिएको लिमिटलाई है त। लिमिट x tends to 1 दिएको चिज के छ? X by x minus 1 minus 1 by ln x, यो चिज हामीलाई दिएको छ भनेपछि अलिकति मिलाउँ। एलएन here LN limit होइन, एक्स टेन्ड्स टु 1। अब अलिकति मिलाउँदा x ln x minus x plus 1 by के हुने हो त? एक्स वान एलसिएम लिएको कि यति त हामीलाई कमन चिज हो यिनीहरू होइन, एलसिएम लिएको यति भयो। यति भयो भने चाहिँ हामीले एल हस्पिटल्स रुल लगाउनुको लागि के फर्म हुनु पऱ्यो? यो र यस्तो फर्म छ भनेपछि हामीले एल हस्पिटल्स रुल लगाएर यो फर्मलाई हटाउनु पर्छ। मतलब यो फर्म छ भने हामीले एल हस्पिटल्स रुल लगाउन पायो भनेपछि अब लिमिटको भ्यालु हालौँ त। यहाँ के आउँछ त भन्दाखेरि वान भनेपछि तल चेक गरौँ, यहाँ भनेको जेरो जेरो समथिङ जेरो भनेको तल जेरो आयो, माथि पनि जेरो आउनु पऱ्यो होइन। एलएन वान भनेको जेरो भइहाल्यो, जेरो इन्टु वान भनेको जेरो, अनि यो दुइटा के हुने भयो? क्यान्सल हुने भयो वान राख्दाखेरि यसको ठाउँमा, भनेपछि जेरो हुने भयो। जेरो बाई जेरो फर्म छ, के बुझ्ने? जेरो बाई जेरो फर्म छ, जेरो बाई जेरो फर्म छ। अब त्यो छ भने चाहिँ हामीले डेरिभेटिभ गर्नु पऱ्यो होइन, हटाउनको लागि डेरिभेटिभ गर्नु पऱ्यो। अब limit x tends to 1, अब हामीले एलएन एक्स एलएन एक्सको डेरिभेटिभ गर्नु पऱ्यो कि के छ त? एक्स एलएन एक्स भनेपछि प्रडक्टको फर्मुला छ भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो भी भनेको के छ? हाम्रो एलएन एक्स, अनि युको डेरिभेटिभ भनेपछि एक्सको डेरिभेटिभ भनेको वान हुने हो, त्यो हामीलाई थाहा छ। भनेपछि एलएन एक्स मात्र लेख्दा नि भयो, प्लस अनि त्यसपछि उता चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो भी भनेको के छ? सरी, you भनेको के छ? एक्स छ। अब हाम्रो भी भनेको के छ? एलएन एक्सको डेरिभेटिभ के हुन्छ? वान बाई एक्स हुन्छ, यो हामीलाई थाहा हुनु पऱ्यो। माइनस अनि त्यसपछि एक्सको डेरिभेटिभ के हो? वान हो, वानको डेरिभेटिभ जेरो भयो, त्यो लेखिरहनु परेन। अब तल डेरिभेटिभ गरौँ, फेरि प्रडक्ट फर्मुला लगाउँ, एलएन एक्स हुने भयो, यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ? वान हुन्छ, एलएन एक्स प्लस यसको त यसलाई डेरिभेटिभ गर्दाखेरि वान त हुने हो, वानको त जेरो हुने भयो, वान माइनस जेरो भनेको वान हो होइन। यो एक्सको मात्र हुन्छ नि त, यो त कन्सटेन्ट जेरो हुन्छ। भनेपछि जस्तै तपाईँले डिएक्स माइनस वानको डेरिभेटिभ गर्नुभयो अरे कि, अब त्यो माइनस वान भनेको त हाम्रो ऊ के अरे कन्सटेन्ट हो, dx by dx minus d one by dx हुने भयो, यो भनेको त हाम्रो जेरो हो, भनेपछि यसको मात्र हुने भयो जेरो माइनस यो भनेको वान हो। भनेपछि हाम्रो के त भी भनेको थियो एलएन एक्स थियो, भनेपछि एलएन एक्स इन्टु वान भनेको त एलएन एक्स हो होइन। त्यो भइसकेपछि अब अर्कोमा के जानु पऱ्यो त भन्दाखेरि यु भनेको one minus x minus one छ, भनेपछि एलएन एक्सको के भयो? वान बाई एक्स हुने भयो। एलएन एक्सको डेरिभेटिभ के हो? डेरिभेटिभ अफ एलएन एक्स के हुने भयो? Dx equals to one by x हुन्छ, यो हामीलाई थाहा छ होइन। अब यति भइसकेपछि अलिकति मिलाम यसलाई, लिमिट x tends to 1, अब माथि के हुन्छ त भन्दाखेरि यो क्यान्सल भएर वान हुन्छ, वान वान क्यान्सल हुन्छ भनेको माथि एलएन एक्स मात्र बच्छ। हेर्नु है, यो क्यान्सल भयो अनि यहाँ वान बच्यो, प्लस वान माइनस वान भनेको जेरो, भनेपछि एलएन एक्स माथि बच्यो। अब तल चाहिँ के हुन्छ? तल चाहिँ के हुन्छ? एलएन एक्स रह्यो भनेपछि प्लस अनि त्यसपछि हाम्रो के रहने र त? वान माइनस वान एक्स रहने रहेछ, तल यति रहने रहेछ, ल यति रहने रहेछ। अब फेरि यसलाई अलिकति अझै के गर्न सकिन्छ त भन्दाखेरि यसलाई एलएन एक्स राख्न मिल्छ, भनेको यहाँ तल एलसिएम लिएपछि यो एक्स माथि जान्छ है। जस्तै यसलाई एलसिएम लिएपछि यो त माथि उल्टिन्छ, यहाँ जान्छ माथि जान्छ, भनेपछि यहाँ चाहिँ तल x ln x plus x minus one यो हुने भयो। यो फर्ममा तल रहने भयो। हाम्रो इक्वेसन के फर्ममा रहने भयो? यो फर्ममा रहने भयो। अब हामीले यति छ भनेपछि फेरि एकचोटि चेक गरौँ कि यसलाई, यदि जेरो बाई जेरो फर्ममा छ कि भनेर चेक गरौँ कि छैन भने अब वान राखौँ, यो जेरो हुने भयो, यहाँ पनि जेरो हुने भयो, भनेको जेरो बाई जेरो फर्ममा छ, जेरो बाई जेरो को फर्ममा छ। जेरो बाई जेरो फर्ममा छ भनेपछि अब हामीले फर्दर के त फेरि हामीले गर्दै डेरिभेटिभ गर्दै जानु पऱ्यो। एक्स टेन्ड्स टु वान हुनु पऱ्यो।
भनेको माथि फेरि प्रडक्ट फर्मुला लाउनु पऱ्यो। अब हामीलाई थाहा छ कि डाइरेक्ट हालिदिने हो नि त। यहाँ त अब को झ्याउ गरिरहन्छ होइन, त्यो पुरै गरेर यो हिसाबै गेजाङ गुजुङ देखिन्छ। त्यो एउटा ढिक्कै फर्मुला हालिदिने कि। जस्तै यसको डेरिभेटिभ के हुन्छ त होइन, प्रडक्टमा छ भनेपछि के हुने भयो त भन्दाखेरि हाम्रो एलएनएक्स हुने भयो। एक्सको डेरिभेटिभ भनेको हाम्रो प्रडक्ट फर्मुला लगाऊ नि त यसमा त वान हुने भयो। भनेपछि हाम्रो प्लस अनि त्यसपछि हाम्रो के हुने भयो? एक्स वान बाई एक्स हुने भयो। एलएन एक्स प्लस वान हुन्छ कि हाम्रो यो एक्स एलएन एक्सको डेरिभेटिभ चाहिँ एक्स एलएन एक्स प्लस वान हुन्छ भनेर हामीले सम्झिनु पऱ्यो। के सम्झिनु पऱ्यो? एलएन एक्स प्लस वान हुन्छ भनेर हामीले सम्झिनु पऱ्यो। मतलब आएको नै त्यसरी छ नि त। अब यो सल्भ गर्दाखेरि हामीले ढिक्का हाल्ने हो नि त। जति ढिक्का हाल्न सक्यो होइन, त्यो फाइनल एन्सरको ढिक्का जति हाल्न सक्यो त्यति राम्रो र चिटिक्क देखिन्छ यो हिसाब। भनेपछि त्यो स्टेपहरू देखाइरहनु परेन क्या। डेरिभेटिभ गरेको फर्मुला लास्टमा आएको सोलुसन हालिदियो, पुग्यो। भनेपछि एलएनएक्सको लागि के हाल्न पाएँ त भन्दाखेरि एलएनएक्स प्लस वान हाल्न मिल्यो हो किन माथि। अनि त्यस्तै गरी तल पनि सेम त्यही प्रडक्ट फर्ममा छ भनेपछि तल पनि के त एलएन एक्स प्लस वान राख्न मिल्यो यसको ठाउँमा। भनेपछि प्लस अब हाम्रो यो एक्सको डेरिभेटिभ के हुन्छ? वान हुन्छ, प्लस वान। अनि त्यसपछि प्लस वान माइनसमा माइनस मतलब प्लस वान हुने भयो। हाम्रो चाहिँ यो के हुने भयो? प्लस वान हुने भयो। सरी, यो चाहिँ माइनस वान है, यो चाहिँ हाम्रो माइनस वान हो। माइनस वानको डेरिभेटिभ जेरो हुने भयो। फेरि किन चाहियो र माइनस वान भनेपछि यतिको त जेरो हुने हो नि त, वान हुने हो नि त। डिएक्स माइनस वान मैले अघि नै गरेको थिएँ। डिएक्स इक्वल्स टु यसको भ्यालु चाहिँ कति हुने हो त? वान हुने भयो। वान माइनस जेरो हुन्छ, यो भनेको वान हो। भनेपछि यसको ठाउँमा वान लेख्न मिल्ने, यसको ठाउँमा चाहिँ हामीले वान लेख्न मिल्यो। भनेपछि हामीले लेख्यौँ है त, वान लेख्यौँ। अब यति गरिसकेपछि अब अलिकति x tends to one ln x plus one by अब के भयो? एलएन एक्स प्लस टू हुने। अब चाहिँ फेरि चेक गरौँ त। अब चाहिँ हुँदैन भनेपछि हाम्रो फाइनल एन्सर हुन्छ है। जेरो बाई जेरो आएन भने हाम्रो चाहिँ फाइनल सोलुसन बन्न जान्छ कि। अब एक्सको ठाउँमा जेरो, जेरोमा प्लस वान भनेको वान भइहाल्यो। अब जेरो प्लस टू भनेको के हो त? टू नै हुने भयो। भनेको हाम्रो फाइनल वान बाई टू आउँदो रहेछ कि। अब भ्यालु हालौँ त। एलएन वान होइन plus one by ln one plus two भनेको यो के हुने भयो त हाम्रो भन्दाखेरि वान बाई टू आउने भयो कि। यसरी वान बाई टू के आउने भयो? सोलुसन आउने भयो। एलएन वान भनेको के हो त? जेरो हो हाम्रो फेरि हो। अब चाहिँ हाम्रो के हुने रहेछ त भन्दाखेरि वान बाई टू चाहिँ हाम्रो के आउने रहेछ? फाइनल सोलुसन आउने रहेछ। के को त भन्दाखेरि यसको सोलुसन चाहिँ फाइनल यही आउने रहेछ है त। आजको लागि छोटो थियो, मिठो थियो। धन्यवाद।